साउन 1 गतेबाट सुर्य जस्तै चम्किदै चार राशि। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। निकै खुसीको कुरा लिएर म हजुरको साथमा आएको छु। त्यही खुसीको क्षणमा सबैले श्री गुरु युटुब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घन्टी पनि थिच्न अवश्य पनि नबिर्सनुहोला। त्यो खुसीको खबर रहेको छ, सूर्य ग्रहको विशेष कृपा, शुक्र ग्रहको विशेष कृपाको कारणले चार राशिहरूको जीवनमा ठुलो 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 धनलाभ हुन सक्नेछ। श्रावण महिनाको 1 गतेबाट यी चार राशिहरूको अर्कै खालको तामझाम सुरु हुन सक्छ। ट्याक्क राम्रा कपडाहरू लगाउने, आनन्दसँग धनी बनेर राम्रा गाडीहरू लिएर हिँड्ने, राम्रो अवस्था, बोल्दा पनि टक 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 पारेर स्ट्यान्डर्ड तरिकाले बोल्ने, आइसियो खाइसियो मिसाएर बोल्न सक्ने अथवा आफ्ना मनका चाहनाहरू पुरा गर्न सक्ने योगहरू यो श्रावण महिनाभरि नै यी राशिहरूका लागि बन्नेछ। मैले धेरै सोचेर विचार पुर्याएर नै यी राशिहरूको बारेमा बोल्दैछु। त्यसैले गर्दा पनि यो भिडियो हजुरका लागि धेरै महत्त्वपूर्ण रहनेछ। र अन्य राशिहरूको के हुन्छ त गुरुदेव भन्दै हुनुहुन्छ होला। अन्य राशिको पनि ठिकै ठिकै छ, तर केही केही कुराहरूमा चाहिँ थोरै समस्या भएको कारणले गर्दा त्यसको बारेमा चाहिँ हामीले मासिक राशिफलमा नै चर्चा गर्नेछौँ। अहिले भने हामीले चार राशिको बारेमा नै कुरा गरौँ जो अत्याधिक शुभ अवस्थामा हुनुहुन्छ। जिन्दगीमा हेर्नु साथीहरू, सबै चिजबाट मान्छे मालामाल त बन्न सक्दैन। कसैलाई धन प्राप्ति होला, प्रेममा डिभोर्स होला अथवा वैवाहिक जीवनमा डिभोर्स होला, कतिलाई वैवाहिक जीवनको बाजा बज्ला, कतिलाई फेरि धन हानि होला। एउटा एउटा चिजको सन्ताप नभएको, एउटा एउटा चिजको चिन्ता नभएको मान्छे यो संसारमा छैन। जसले आफ्नो चिन्तालाई यता साइडमा राखेर खुसीका चिजहरूलाई चाहिँ खुसीमा लिन्छ भने त्यो समय उसका लागि निकै राम्रो हुन्छ। कोही कोही व्यक्तिहरू एकदमै धेरै 100वटा खुसीहरू छन्, एउटा दुखीको कारणले गर्दा त्यो मान्छे दुखीको दुखी हुन्छ। त्यसरी जिन्दगी चल्दैन, किनकि यो कलियुग हो, यो मर्तेलोक हो, यहाँ मरेर जानुपर्नेछ हैन। बाढी पहिरोले कति धेरै मान्छेहरूलाई गाह्रो बनिरहेको छ। अहिले प्राकृतिक विपत्तिहरू आइरहेको छ। सबैजना सावधानीपूर्वक पनि अगाडि बढ्नुहोला। काम गर्दा, विशेष हिँड्दा डुल्दा एकदमै धेरै ख्याल गर्नुपर्छ। र जो बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्य लाभको कामना, जो बाढी पहिरोको कारण अत्याधिक अस्पतालमा हुनुहुन्छ उहाँहरूलाई पनि विशेष विशेष स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र श्रावण महिना भनेको नयाँ पालुवा पलाउने महिना पनि हो र निकै हरियालीको महिना पनि हो। हजुरलाई थाहा छ, पहिला पानी पनि परेको थिएन, अब पानी परेको छ, अब चारैतिर हरियाली हरियाली छाएको छ। अबको प्रकृति भनेको निकै राम्रो छ। त्यो प्रकृति राम्रो हुनु पनि यी चार राशिका लागि एकदमै राम्रो हुन्छ। अब हजुरहरू घरमा बस्नुहुन्छ, केही काम छैन, खायो ढिँड्यो हल्लियो हिँड्यो भन्ने उखानलाई शिरमा राखेर अगाडि बढ्नु भएको छ भने त अब हजुरलाई के नै लाभ हुन्छ र। तर वर्षौंदेखि मेहनत गरिराख्नु भएको छ, कतिखेर सफलता मिल्ला, कतिखेर मलाई लाभ मिल्ला, कतिखेर मैले पालो पाम्ला भनेर यदि पालो पर्खेर बस्नु भएको छ भने अवश्य पनि यो साउनको महिना हजुरका लागि निकै राम्रो हुनेछ। यो साउनको महिनामा हजुरका लागि निकै सुखको योग आउनेछ र साउनको महिनामा हजुरका लागि धन सम्बन्धी समस्याको सधैँभरिका लागि समाधान हुनेछ। त्यो राशिमा पहिलो राशि रहन सक्छ साथीहरू मेष राशि। मेष राशिलाई सूर्य भगवानको निकै कृपा छ, सूर्यदेवको निकै कृपा छ। हजुरहरू मलाई लाग्छ कि यदि रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएको खण्डमा हजुरले त भन्न सक्नुहुन्छ होला गुरुदेवले मजाक गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, गुरुदेवको कामै यही हो भन्न सक्नुहुन्छ होला। तर हजुरले रङ्ग ढङ्ग त पुर्याउनु पर्यो हैन, इमान्दारिता पनि चाहियो। अरूलाई लुट्न खोज्ने, अरूलाई अरूको खोज्न सक्ने, अरू धनी भए भनेर जलेको जलै गर्ने, अरूको डाहा गर्ने, रिस गर्ने भएको कारणले गर्दा हामीहरू प्रगति गर्न सक्दैनौँ। तर मेष राशिलाई मैले के भन्छु भन्दा यदि हजुरहरू निस्वार्थ रूपमा अरूको उद्धार गर्दै यदि हजुरहरू कुनै पनि कर्ममा लाग्दै हुनुहुन्छ भने अवश्यमेव मेष राशिका लागि समय अत्याधिक राम्रो छ। साउनको 1 गतेबाट सुर्य जस्तै चम्किन सक्नुहुन्छ। अत्याधिक चम्किने समय रहेको छ, निकै सुख सुविधाको योग रहेको छ। हुन त हजुरलाई फेरि शुक्र ग्रहको पनि कृपा छ। फेरि शुक्र ग्रहले धन लाभ दिँदैछ, सूर्य ग्रहले हजुरलाई अवश्य पनि चम्काउनेछ। त्यो चम्किने समय हजुरका लागि रहेको छ। साथीहरू, मेष राशिका साथीहरू, मौका नगुमाउनुहोला।
राम्रो समय सधैँ आउँदैन, नराम्रो समय सधैँ आउन सक्छ। त्यही भएर आफ्नो काममा इमान्दारिता र कामलाई एकदमै धेरै महत्त्वपूर्ण ठानेर बरु भाग्यको विश्वास नगर्नुहोस् न यो समयमा। भाग्य त थाहा भइसक्यो राम्रो रहेछ भन्ने। मेष राशिहरू अब बुद्धि पुर्याएर दिमागले सोचेर मनबाट राम्रा राम्रा चिजहरू सोचेर अगाडि बढ्नुहोस्। हजुरका लागि विशेष लाभ बन्नेछ। मेष राशिका साथीहरू पनि सूर्य जस्तै चम्किन सक्छन् साउन महिनाको 1 गतेबाट। यसै प्रकारबाट अर्को राशि रहनेछ साउन महिनाबाट अथवा 1 गतेबाट चम्किन सक्ने त्यो राशि जसको नाम हो कन्या राशि। कन्या राशिलाई पनि लाभै लाभको समय छ के। एउटा कुरा भनौँ, कन्या राशिलाई 81 सालमा सबैभन्दा राम्रो राशि पनि हो कन्या राशि। अब कन्या राशिको 81 सालभरि पनि एक वर्षमा प्रगति हुँदैन भने कि त हजुरको सोचाइ राम्रो छैन, कि त हजुरको व्यवहार राम्रो छैन, कि त हजुरको काम राम्रो छैन, कि त हजुरमा जोस जाँगर छैन, कि त हजुरहरू अल्छी हुनुहुन्छ, कि त हजुरहरूले कुनै सपना देख्नु भएको छैन, कि हजुरले मेहनत गर्नुभएको छैन, कि त हजुरले पाप काम गर्नुभएको छ, कि त अरूलाई हेप्ने काम गर्नुभएको छ, कि त हजुरले कसैलाई अन्याय गर्नुभएको छ। यति कुरा मात्रै हजुरका लागि हुन सक्छ जसले कन्या राशिले सफलता पाउँदैनन्। नत्र यदि कन्या राशिका साथीहरूले यो समयमा थोरै पनि मेहनत गरे भने, थोरै पनि प्रयास गरे भने, थोरै पनि पुण्य गरे भने उनीहरूलाई धेरै लाभ मिल्छ, धेरै हराभराको समय हुन्छ, धेरै चौतर्फी लाभ कमाउन सक्ने कन्या राशिको राशि हो। यो श्रावणको 1 गतेबाट सूर्य जस्तै त्यो त चम्किन्छ, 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 100% चम्किन्छ, तर यो वर्षभरि नै त्यसलाई राम्रो छ क्या। राम्रो छ भनेर के गर्ने? अब रुखमा आँप पाकिरहेछ, ए कति राम्रो आँप हो, ए आज पनि टिप्न सकिएन, भाउ अब भोलि पर्सि खाम्ला रहन्छ भन्यो भने अर्को दिन कमिलाले पनि खाइदिन सक्छ, बाँदरले उडाउन पनि सक्छ, कसैले ढुङ्गाले हानेर खाइदिन पनि सक्छ। पाकेको आँप हो होइन, के भर हुन्छ। त्यसैले गर्दा अब हजुरले पनि ढिला गर्दै जानुभयो, आफ्नो काममा इमान्दारिता प्रस्तुत गर्नु भएन, समय अनुसार लगाव भएन, समय अनुसार काम गर्न सक्नु भएन भने हजुरलाई पनि त्यो पाकेको आँप जस्तोको कथा हुन्छ। फल जति अरूले लिएर जाने, आफू टुवा परेर ऊ गर्दै हेर्ने मात्रै समय आउन सक्छ। त्यही भएर एकदमै धेरै ख्याल गर्दै कन्या राशिहरू आफ्नो चिजलाई बचाउँदै आफ्नो राम्रो पक्षलाई उजागर गर्दै अगाडि बढ्नु हजुरका लागि निकै राम्रो समय छ। राम्रो समय छ र त मैले भन्दैछु हजुरलाई। यसै प्रकारबाट अर्को राशि रहेको छ जो लाभै लाभको समयमा अगाडि बढ्न सक्छ, त्यो राशिको नाम हो कर्कट राशि। वाह, कर्कट राशिलाई त अब शुक्र ग्रहको पनि एकदमै लाभ छ, किनकि धन लाभको योग बनेको छ। स्वयं शुक्र ग्रह, उदाउँदो शुक्र ग्रह कर्कट राशिमा नै प्रवेश गर्दै हुनुहुन्छ। यो साउनको महिना भनेको हजुरको मलामपट्टि लाउने समय हो। हजुरले अडैया शनिबाट वर्षौंदेखि दुःख पाउनु भएको छ, फेरि साउन महिना पछि पनि दुःख पाउन सक्नुहुन्छ। त्यही भएर यो साउन महिनामा अत्याधिक प्रगति गर्ने समय हो हजुरको। साउन महिना भनेको हजुरको चौतर्फी लाभ हुने समय हो। साउन महिनाको समय भनेको हजुरले नचिताएको प्रगति हुनेको समय हो। चिताउँदै नचिताएको प्रगति, कतै फसेको धन मिल्ला, कतै छुटेको प्रेम फेरि जोडिएला, कतै सम्बन्धहरू बिग्रेका छन् भने ती सम्बन्धहरू बन्दै जालान्, पारिवारिक समस्या छ भने पारिवारिक समस्याको पनि समाधान होला। हो, यस्तो खालको समय कर्कट राशिको छ। कर्कट राशिको साउन महिनामा प्रगति भएन भने अब हजुरको यो साल त्यसै जान्छ, यो ग्यारेन्टीको कुरा हो। किनकि हजुरलाई अडैया शनि छ, अब शनिदेवको कृपा हजुरलाई त्यति छैन। त्यो नहुनु भनेको अब समस्या हुनु हो। अब साउन महिना पछि गएर सूर्यको पनि कृपा भएन, शुक्रको पनि कृपा भएन भने फेरि शनि शुक्र सबै ग्रहहरू हजुरका लागि नेगेटिभ हुन्छन्, तब हजुरले दुःख पाइहाल्नुहुन्छ। त्यही भएर यो साउनको महिनामा एकदमै सोचेर विचार पुर्याएर अब हजुरले यो समयमा चाहिँ एकदमै ख्याल गर्नुहोस्, मैले के गर्ने, के लक्ष्य लिने, के गर्दा राम्रो हुन्छ, मैले गलत काम के के गरिरहेको छु त हेर्नु पर्यो नि त, के गरेको छु मैले गलत, यो मैले नराम्रो पो गरेँ कि, मैले परिवारमा यस्तो अन्याय पो गरेँ कि, कसैलाई चिट गरेँ कि, कसैलाई फसाउने काम गरेँ कि। अब आफूले पनि त यसो ध्यान दिनु पर्यो, आफूले गरेको काम त्यसको परिणाम मैले भोगी पो रहेको छ कि, ध्यान दिनु परेन। अनि गुरुहरूलाई चाहिँ भाग्य चम्किएन भनेर गाली गर्ने, आफू चाहिँ ओछ्यानमा सुतेको सुते 8 बजीसम्म, त्यसरी प्रगति हुन्छ? आफूले गलत काम गर्ने, आफ्नो घरमा श्रीमती हुँदाहुँदै अरूका श्रीमती ताक्न जाने, आफ्नो घरमा श्रीमान हुँदाहुँदै अरूसँग लभ पार्ने कसैको नभएको, अनि त्यहाँबाट प्रेममा डिभोर्स भयो भनेर ए गर्दै गर्दै रुँदै रुँदै हिँड्ने, प्रेममा जस मिलेन भन्दै बुढाले पिटो भनेर हिँड्ने, श्रीमतीले यसो गरी भनेर हिँड्ने, आफूले गलत गरिसकेपछि पिटाइ पनि खाइन्छ। जे पनि हुन्छ जिन्दगीमा आफ्नै कर्मले हो त्यो खुवाउने भनेको। अब जो प्रयास गर्दा गर्दै पनि अन्यायमा हुनुहुन्छ उहाँहरूलाई त म प्रणाम गर्छु, तर अहिलेको परिवेश भनेको एकदमै जटिल परिवेश। राम्रो राम्रो चाहिएको छ सबैलाई, करोडपति हुन परेको छ, समय अनुसार लगाउनु छ, समय अनुसार खानु छ, ढलेको सिङको सार्नु छैन, तर भाग्य चम्किएन भनेर गुरुलाई गाली गर्ने, यो गुरु यस्तै हो, यस्तो उस्तो। त्यही भएर ख्याल गर्नु पर्यो। कर्कट राशिका लागि समय निकै राम्रो छ। यसै प्रकारबाट अर्को राशि जो साउनको 1 गतेबाट सूर्य जस्तै चम्किन सक्छ त्यो राशिको नाम वृष राशि रहनेछ। वृष राशिका लागि चौतर्फी लाभै लाभ रहेको छ। धनलाभको अवसर हजुरका लागि मिलेछ। शुक्रको विशेष कृपा र सूर्यको विशेष कृपाको कारण हजुरका लागि धेरै राम्रो रहेको छ। अब शुक्र चाहिँ धनको कारणबाट, भौतिक सुविधाबाट हजुरका लागि धेरै राम्रो छ। सूर्य ग्रह भनेको त अब महिनाभरि नै हजुरका लागि दाहिना नै रहनुहुनेछ। तेज बढ्छ, प्रकाश बढ्छ, हिम्मत बढ्छ, जोस बढ्छ, जाँगर बढ्छ, हरेक कर्ममा हजुरका लागि सुखै सुख बढ्नेछ। प्रिय भक्तवृन्दहरू, मैले हजुरले बताएँ साउनको 1 गतेबाट सूर्य जस्तै चम्किने 4 राशिहरूको बारेमा, अन्य राशिको बारेमा अन्य भिडियोमा चर्चा गरौँला। श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यो भिडियोमा 10K like सबैजना मिलेर पुर्याइदिनु होला र चिना कुण्डली विश्लेषण गर्नुपर्नेछ भने नम्बर यहाँनिर छ, वाट्सएप र भाइबरमा जोडिनु होला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।